सिन्धुली जिल्लाको गोलान्जार गाउँपालिकाबाट एकै परिवारका आयु समुदायका 16 जना व्यक्ति बेपत्ता भएका छन्। 12 जना छोराछोरी सहित उर्मिला हायु त्यहाँबाट विगत 3 दिनदेखि बेपत्ता भएकी हुन्। उनी कहाँ गइन् भन्ने अहिलेसम्म पत्ता लागेको छैन। एउटा सीमान्तकृत जाति हायु समुदाय कमै पाइन्छ र त्यही सीमान्तकृत जातिको आधारमा उनीहरूले सामाजिक सुरक्षा भत्ता लिँदै आएका थिए। 1,90,000 भत्ता बुझेर उनीहरू कहाँ गए भन्ने अहिलेसम्म पत्ता लागेको छैन। सुँगुर काटेको काँचो मासु समेत 1-2 किलो जति भएको र त्यहाँ घरमा आगो लागेको पनि देखाइएको छ। आगो लागेको र त्यहाँ गाईबस्तुहरू पनि छाडा छोडिएको अवस्थामा देखिसकेपछि त्यहाँ गाउँलेहरूलाई त्यहाँ वडा अध्यक्षलाई फोन गरेका थिए। वडा अध्यक्षलाई फोन गरिसकेपछि उनले प्रहरीलाई गुहारेका थिए। प्रहरीले त्यहाँ छानबिन तीव्र अगाडि बढाइरहेको छ। साँच्चै नै आयु समुदायको ती व्यक्तिहरू कहाँ गए होलान् त? ती 12 जना छोराछोरी कसरी बेपत्ता भयो होलान्? कहाँ जहाँ भए पनि उनीहरू सुरक्षित हुनुपर्छ। त्यहाँ उनीहरूको घरमा कोही जान नसक्ने र बाटो पनि नपरेकाले त्यहाँ अपाई भएकाले काम बिना कोही जान नसक्ने भनेर बताइरहेको छ। उनीहरू जहाँ भए पनि सुरक्षित हुनुपर्छ। धन्यवाद।